11 आउँथ्यो। अनि ऊ क्याम्पसबाट पढाएर आउने बेलासम्म म कुरेर बस्थेँ क्या त्यो बेलामा। साँच्चीकै याद छ मलाई त्यो दिन, यसले बिर्स्यो होला। अनि 11 जना आउँछ, 20 रुपियाँ माग्छु। अनि।
लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको हुन्थ्यो।
श्रीमतीले पनि माया हुँदाहुँदै मेरा आफन्त इष्टमित्र साथीभाइ नसनाताले मरिस् त सिद्धिस् त गइस्, तेरो आफ्नै कारणले हो, त स्वीकार्छस् तै पनि तैँले सकिनस्, त मरिस् अब काम लाग्दैनस् भनेर छोडिदिनु भएको हो।
अब हाम्रो केक काट्ने कार्यक्रम रहेको छ र केक काटिदिनु हुन हाम्रो विनय सरको बर्थडेको स्पेसल केक काटिदिनु हुन युवाहरूका ढुकढुकी, भ्रष्टाचार विरोधी अभियन्ता अर्थात् आजका कार्यक्रमका प्रमुख अतिथि ज्ञानेन्द्र शाही सरलाई विशेष अनुरोध गर्दछु।
त्यो बालौँ है।
ए आउने मान्छेले सिकायो है।
मलाई आउँदैन है, मैले किनभने
होइन, उहाँ त सानो मान्छे याद छैन नि, भर्खर 7 वर्षको हुनुहुन्छ। बिचमा बस्नु नि तपाईँ, यहाँ बस्नु न। अनि त्यही हो।
पुसेर खाने, पुसेर।
एउटा।
भयो भयो, म साबुन हुन्छ यसमा। अब बोल्ने ल, ह्याप्पी बर्थडे, टिका लगाइदिनु पर्ला।
टिका पहिला टिका लाउनु पर्यो, माला लगायो। फेरि यस्तै हुन्छ बिच बिचमा। धेरै धेरै ह्याप्पी बर्थडे है सर।
खस्दै पनि उठ्नु।
नौ बर्थडे पनि यहीँ मनाउनु पर्छ।
Happy birthday Daju, always happy, healthy and wealthy.
उहाँको बारेमा के हुन्छ?
बस्ने।
धन्यवाद छ आजका प्रमुख अतिथि लगायत साथीहरूमा।
मैले नयाँ जीवन पाएको एउटा पुनर्जीवित भएर, विश्वासी भएर, आत्मविश्वासी भएर अगाडि बढेको आजकै दिन डिसेम्बर 6 हामी र म जस्ता सन्जु बाबा आउनु भएको छ, हामी यो फिल्डमा लागेकाहरूले आजको दिनलाई हामी सेन्टरमा गएर उपचारमा गएको, यो दुर्व्यसनको उपचार गर्न गएको दिनलाई यसै गरी एउटा हर्षोल्लासमय तरिकाले मनाउँछौँ। र त्योभन्दा पनि आज अति नै विशेष रहेको छ। आज हामीसँग भ्रष्टाचारलाई निर्मूल गर्छु भनेर हिँड्ने हाम्रो एउटा भ्रष्टाचारको अभियन्ता ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाही नै हो यो ठाउँसम्म मलाई आज साँच्चीकै खुसी लाग्छ, भन्छु एकछिनमा। तर हामी कुरा गर्नुभन्दा अगाडि, अरू सेयरिङ गर्नुभन्दा अगाडि आज हामीले द सेन्टरमा उपचार केन्द्रमै हामीले मनाउने गरेको जस्तो गरेर मनाउँ। म पहिला यो सेनिटरी प्रे भन्छ, यसमा खसु दाईलाई, हाम्रो सन्जु बाबालाई, सबैलाई र हाम्रो आजको विशेष अतिथि, प्रमुख अतिथि हाम्रो ज्ञानेन्द्र शाहीलाई पनि उठेर हात जोडेर म सँगैसँगै प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। यो प्रार्थनाले सबैलाई काम गर्छ। तपाईँहरू पनि कहिलेकाहीँ यसो मन चञ्चल भएको बेलामा यही प्रार्थनालाई रिपिट गर्ने गर्नुहोस्, साँच्चीकै जीवनलाई उत्साह दिन्छ। म शिव सरलाई अनुरोध गरेँ, सुरु गर्छु है। म सँगैसँगै भनिदिनु होला।
हे ईश्वर, मलाई शान्त रहन मद्दत गर्नुहोस्,
मलाई शान्त रहन मद्दत गर्नुहोस्,
जसले बदल्नै नसक्ने कुरालाई
जसले बदल्नै नसक्ने कुरालाई
स्वीकार गर्न सक्ने हौँ,
स्वीकार गर्न सक्ने,
साथै बदल्न सक्ने कुरालाई
साथै बदल्न सक्ने कुरालाई
बदल्न सक्ने साहस दिनुहोस्।
बदल्न सक्ने साहस,
यी बदल्न सक्ने तथा
यी बदल्न सक्ने तथा
बदल्न नसक्ने बीचको
बदल्न नसक्ने बीचको
भेद बुझ्न सक्ने
भेद बुझ्न सक्ने
शक्ति मलाई दिनुहोस्।
शक्ति मलाई।
हे ईश्वर, मेरो मन शान्त रहोस्, मलाई कुनै रोगले नचलाओस्। जय होस्। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ कुनै कुनै बेलामा, कतिपय साथीहरूले विनय जङ बस्नेत कहिले यता भाइरल बाबा कहाँ गएर चाहिँ भिडियो खिचिरहेको हुन्छ, कहिले विनयजङ बस्नेत बर्थडे मनाउन संवाद चौतारी आइरहेको हुन्छ, कहिले विनयजङ बस्नेत कोसँग कहाँ खिच्न गइरहेको हुन्छ, के गरिरहेको हुन्छ।
भनेको त भयो नम्बर हुन्छ। मैले प्रोग्राममा चाहिँ फोन राखेँ एकछिन।
त्यो भन्न खोजेको जसरी आजको प्रमुख अतिथि, विशेष अतिथि मलाई आज यो ठाउँसम्म पुर्याउने, आज यो नयाँ जीवन दिने, ऊर्जा दिने ज्ञानेन्द्र साई म जस्ता धेरै व्यक्तिहरूलाई, मेरा गाउँ मेरा टोलतिरका अरू भाइहरूलाई, अरू दाईहरूलाई उनले एउटा नयाँ जीवन दिन सफल भएको छ। यो धेरै मान्छेहरूलाई थाहा छैन। म भन्छु त यो दुर्व्यसनबाट पर हट्नको लागि मलाई मार्गदर्शन झकझकाइरहने हाम्रो एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्छ विशेष रूपमा। यसै गरी खसु दाई हुनुहुन्छ, म सँगैसँगै त्यो बेलामा पनि उपचारमा दाईलाई पनि हामी सँगै उपचारमा थियौँ, मभन्दा अगाडिको हाम्रो खसु सिंह। यसै गरी सन्जु बाबा आज यहीँ हुनुहुन्छ होइन, र विजय दाई आउँछु भन्नुभएको थियो, विजय दाई आउनु पाउनु भएको छैन। र तपाईँहरू साथीहरू, म के भन्न चाहन्छु भनेदेखि जसरी ज्ञानेन्द्र साईले एक्लै भ्रष्टाचारको म अन्त्य गर्छु, भ्रष्टाचार निर्मूल हुनुपर्छ भनेर आफ्नो रहर, इच्छा, चाहना सबै चिजहरू त्यो कस्तो चाहिँ नि भनौँ न सबै आफ्नो सुख सहेलका कुराहरू सबैलाई एकतिर राखेर देश जनताको लागि भ्रष्टाचार निर्मूल गर्छु भनेर हिँडेको छ। त्यसै गरी हामी पनि दुर्व्यसनरहित समाज बनाउनको लागि साम दाम दण्ड भेद प्रयोग गरेरै हामी अगाडि बढेका छौँ। यो रोगबाट हामी सबैजना बच्न सक्छौँ र दुर्व्यसनको उपचार सम्भव छ, उपचारमा सम्भव छ, मनोसामाजिक उपचार पद्धतिमा सम्भव छ र भनौँ न कुनै धामी झाँक्री, झारफुक, बजारिया औषधि अथवा कहीँ कतै यसको उपचार सम्भव छैन र यसको उपचार सम्भव चाहिँ नि छ, तर थोरै माया, थोरै सद्भाव र थोरै विश्वास यदि दुर्व्यसनले पायो भनेदेखि साँच्चीकै एउटा बेग्लै संसार र बेग्लै जीवन बन्न सक्छ भन्ने सन्देश दिनको लागि सबै मिडियाका हाम्रा अग्रज भाइ बहिनी दाजु सबैजनाको अगाडिबाट यो सन्देश सबैतिर पुर्याउने नै हाम्रो 6 वर्षदेखि नै यो फिल्डमा हामीले काम गर्दै आएको छौँ। अब एक्सन फर सोसल चेन्ज अन्तर्गत हामीले 77 जिल्लामा एकवटा शाखा बाबामा घर आश्रम त बन्न थालिसकेका छ। 23वटा जिल्लामा साधारण शाखा छन् हाम्रो र निःशुल्क उपचार हुनुपर्छ भन्ने हाम्रो कुरा हो र निःशुल्क उपचार चाहिँ हामी गराउँछौँ र यो राज्यलाई हामी ध्यान आकर्षण अवश्य पनि गराउँछौँ र हामीले अनुमति पनि पाइसकेका छौँ। अब 77 जिल्लामा एकवटा निःशुल्क उपचार केन्द्र, बाबामा घर आश्रम र व्यवहारिक व्यवस्थापनका शाखाहरू साँच्चीकै अब यो चाँडै नै हुन्छन्। हामी यसमा पहल गरी पनि रहेका छौँ। यसमा जहिले पनि मलाई झकझकाइरहने आजको हाम्रो प्रमुख अतिथि ज्ञानेन्द्र सर र अरू धेरै अन्य गण्यमान्य व्यक्तिहरू, यसै गरी तपाईँहरू साथीहरू त अवश्य पनि हुनुहुन्छ। र आजको दिनलाई मैले अलिकति थोरै सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिन्छु भने त्यो दिन मलाई अवश्य पनि याद छ जुन दिन म आजकै दिन डिसेम्बर 6 म उपचारको लागि आफ्नो भनौँ न उपचार केन्द्रमा गएको थिएँ र मैले आफूले आफूलाई एउटा गुमाइसकेको दिन, एउटा गुमाइसकेको अवस्था होइन, एउटा आत्मविश्वास मरिसकेको थियो। त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि म बाँच्छु, अब मैले बाँच्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो। तर बाँच्ने रहर, इच्छा, आत्मविश्वास, मनोबल सबै गिर्दै घट्दै गइसकेका थिए। त्यो ताका मलाई अझसम्म याद छ, ज्ञानेन्द्र साई आज विशेष रूपमा उहाँको हातबाट मैले के खान पाएँ, के काट्न पाएँ। कतिपय साथीहरू हामी हाम्रो आत्मीयता, हाम्रो एउटा पारिवारिक माया प्रेम स्नेह थाहा छ उहाँहरूलाई होइन। त्योभन्दा पनि बढी कुरा चाहिँ मैले किन उहाँलाई यस्तो यस्तो माने भनेदेखि त्यो बेलामा ज्ञानेन्द्र साई आफै पनि एउटा उत्साही व्यक्ति है। मैले अलिकति त्यहाँतिर जान चाहेँ, मेरो फ्ल्यासब्याक है, किनकि आजको दिन मेरो लागि एउटा सौभाग्यको दिन रहेको छ। आफै बिहान क्याम्पस पढ्न जाने, त्यसपछि पढाउन जाने, अनि म चाहिँ नि एकदम ज्ञानेन्द्रसँग कुरा गर्न मन लागिरहन्थ्यो मलाई त्यो बेलामा पनि होइन। ऊ चाहिँ नि बेग्लै त्यो बेलादेखि नै भ्रष्टाचार, यो अन्याय अत्याचार सहनुहुन्न भन्ने खालको एउटा विद्रोही, स्वच्छ, निडर, निर्भीक स्वभावको। अनि त्यो बेलामा चाहिँ नि म ज्ञानेन्द्र भनेर भन्न जान्थेँ। अनि ऊ चाहिँ नि दाइ यो जाँड रक्सी खाने भए जाँड रक्सी खाएर तिमी मेरो अगाडि नआऊ, कहिले पनि नआऊ, यसरी यो हुँदैन, म तिमीसँग बोल्दिनँ दाइ भन्ने।
मलाई चाहिँ उसँग जहिले पनि बोल्न मन लाग्थ्यो, नजिक हुन मन लाग्थ्यो। अनि तिमीसँग 10 रुपियाँ छ भनेर माग्थेँ म होइन। अनि दाइ तिमी रक्सी खान्छौ, म तिमीलाई पैसा दिन्न भन्थ्यो। अनि म चाहिँ नि जहिले पनि यो मान्छेसँग म नजिक हुन मन लाग्थ्यो, उसको विचार मलाई अति नै मनपर्ने ज्ञानेन्द्रको। त्यो बेलादेखि निर्भीक व्यक्ति, त्यो बेलादेखि निडर व्यक्ति, यस्तै हुन पाए मलाई कस्तो लत लाग्यो यार, यो रक्सी खाने लत छोडौँ भने नि छोड्न सक्दिनँ, कहाँ गएर छोड्ने होला, अब खाउँ कसरी खाउँ होइन, यो यही चिजले मलाई सिद्ध्याएको छ, यही चिजले मलाई मारेको छ। अनि त्यो बेलामा म यो ज्ञानेन्द्रसँग कहिलेकाहीँ 10-20 रुपियाँ छ ज्ञानेन्द्र भन्थेँ, बिचरा पढाएर आउँथ्यो, दाइ तिमीहरू कसैले विश्वास गर्ने थिएन मलाई, कसैले पनि गाउँघर समाज परिवारमा। ए ज्ञानेन्द्र आउँथ्यो, अनि ऊ क्याम्पसबाट पढाएर आउने बेलासम्म म कुरेर बस्थेँ क्या त्यो बेलामा। साँच्चीकै याद छ मलाई त्यो दिन, यसले बिर्स्यो होला। अनि ज्ञानेन्द्र आउँछ, 20 रुपियाँ माग्छु। अनि त्यो भएर आज मैले यो दिनलाई विशेष दिन मानेको, आज मेरो 8औं बर्थडे आज मनाउनु पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। त्यो बेलामा त बाँच्छस् दाइ, त गर दाइ, तर रक्सी नखाइकन मसँग कुरा गर भन्थ्यो, मैले म नखाइकन यो सबै जान्दिनँ। त्यही एउटा जोसिला कुराहरू गर्थ्यो जहिले पनि, देश जनता तिम्रो जीवन, तिमी जस्ता धेरैको जीवन सुपार्नुपर्छ भन्थ्यो। आज तपाईँहरूको अगाडि मलाई बिहानदेखि नै भनेको दाजु मलाई त्यो अन्ततिर त्यसरी नगरिदिनु हुँदैन, मैले गर्नुपर्ने चिजहरू गर्छु जहिले पनि भनेर जहिले पनि भन्ने व्यक्ति हो।
मलाई कहिलेकाहीँ क्यान्सरले पनि भन्नुहुन्छ, यसलाई कति फेसबुकमा फोटो हाल्छौ, कतिपय मेरो यहीँकै साथीहरू हुनुहुन्छ है, फेसबुकमा कति फोटो हाल्छौ भनेर भन्नुहुन्छ। त्यसको एउटै कारण छ होइन, किनकि हिजोको दिन मलाई सबैले इभन मेरो श्रीमतीले पनि माया हुँदाहुँदै मेरो आफन्त इष्टमित्र साथीभाइ नसनाताले मरिस् त सिद्धिस् त गइस्, तेरो आफ्नै कारणले हो, त स्वीकार्छस् तर पनि तैँले सकिनस्, त मरिस् अब काम लाग्दैनस् भनेर छोडिदिनु भएको हो। र पछिल्लो समयमा मलाई ज्ञान सर इन्डिया हुँदाखेरि हाम्रो फेसबुकमा कुरा हुन्थ्यो क्या, यसलाई छोड्यौ भनेर भन्ने खालका कुरा, आत्मविश्वास जागिरहन्थ्यो मलाई, म त्यस्तै हुनुपर्छ जस्तो लाग्थ्यो होइन। र पछिल्लो समयमा मैले केही न केही गरेँ है, तपाईँहरूको माया सद्भाव पाएँ र यस्तै दुर्व्यसनीको लागि अब नेपाल अधिराज्यभरि काम गर्ने एउटा प्रण लिएर पनि आउँदैछु। र पछिल्लो समयमा यो भनौँ न फेसबुकतिर फोटो हालिदिन्छु म चाहिँ, किनभनेदेखि हेर तिमीहरूले मऱ्यौ भनेर फालिदिएको पनि जिउँदैछ, तिमीहरूले काम लाग्दैन भने पनि काम लाग्ने भएर काहीँ न काहीँ केही न केही गरिरहेको छ है भनेर मैले फेसबुकमा दिनमा 3टा 4वटा फोटो हाल्ने गरेको छु। त्यही मलाई फेसबुक चलाउँछु।
अघि पनि हामी एउटा सानो कार्यक्रममा गएको थियौँ, त्यहाँनिर मलाई उहाँको एकदम टच गर्यो क्या। उहाँले एउटा बुढी आमी 98 वर्षको बुढी आमीको भिडियो निकाल्नु भयो। मतलब उहाँले उहाँको मनमा हरेकको लागि ठाउँ छ क्या, होइन। अनि दुर्व्यसनी म पनि हो, म पनि पूर्व लागु पदार्थ प्रयोगकर्ता हो, जसले गर्दा इन्जेक्टिङ ड्रग युज गर्दाखेरि म आज एउटा सङ्क्रमित हुन पुगेको छु। तैपनि मैले पनि हिम्मत हारेको छुइनँ, होइन। सङ्क्रमित हुँदैमा दुनियाँ सिद्धिँदैन, बाँकी नै छ, बहुत कुछ गर्नु सकिन्छ, गरि नै रहेको छु। र मलाई एकदम गर्व लागेको छ आजको दिनमा म विनय दाईसँग, होइन। हुन त विनय दाईले कैयौँचोटि मलाई भेटेपछि भन्नुहुन्छ, सन्जु तिमीलाई देखेर म एकदम मोटिभेट हुन्छु, मलाई हौसला बढ्छ, मलाई हिम्मत आउँछ भनेर। तर जस्ट the opposite, मलाई चाहिँ विनय दाईलाई देख्दाखेरि चाहिँ धेरै हिम्मत आउँछ, किनभने उहाँ जुन म इमेजिन गर्नु सक्छु है, किनभने म एउटा एडिक्ट मान्छे हो, म इमेजिन गर्नु सक्छु के के सहनुपर्छ, कस्तो भोग्नुपर्छ यहाँसम्म आउनुलाई। यो भनेको त रियली म त तपाईँलाई सलाम ठोक्छु विनय दाई है। र जुन अघि तपाईँले कुरा निकाल्नुभयो, जुन काम आज तपाईँले गर्नुहुँदैछ त्यो काम अरूले गर्नुपर्ने कामहरू हो, होइन। नाम नलिउँ, उहाँहरूले बुझिसक्यो मैले कसको नाम लिनु खोजेको, होइन। बेवारिस त्यो लासको कुरो होस्, चाहे एउटा दुर्व्यसनी कुरा होस्, बाटोमा सुतिरहेको दुर्व्यसनी जसको खर्च छैन, पैसा छैन, ऊ सुध्रिनु चाहन्छ, उसलाई जस्तो मै छु एउटा इक्जाम्पल, म पनि आजभन्दा 7-8 महिना अगाडि फुटपाथमा सुतिहिँडेको थिएँ, होइन। मेरोमा थिएन, कसैले मलाई विश्वास गरेको थिएन। तर अघि दाइले भन्नुभएको जस्तै हामी जस्तो मान्छेलाई माया, हौसला, हिम्मत दियो भने हामीले धेरै कुछ बदलेर ल्याउन सक्छ। हामीलाई अन्डर एस्टिमेट नगर्नुहोस् है, यिनीहरू काम लाग्दैन, यिनीहरू यस्तो उस्तो भनेर। मलाई पनि कतिजना भने 2 दिनको नाटक हो, फेरि त्यही ताल हुन्छ भनेर। तर मैले त यो प्रणय लिएको छु, मेरो कमिटमेन्ट नै हो, जसमा म साथ दिइरहेको छु हाम्रो विनय दाईसँग, होइन। उहाँको टिममा हुनु मलाई एकदम गर्व छ, एकदम एक प्रकारको घमण्ड छ। म उहाँसँग एउटा सकारात्मक काम, एउटा राम्रो डिड, एउटा मानवताप्रति एउटा नैतिकताको काम गर्नुमा अगाडि बढिरहेको छु।
कुनै सिरिन्ज किन्नुलाई अगाडि बढेको छैन। आजको डेटमा कुनै नसाको लागि कोहीसँग झगडा गर्नु परेको छैन, चोर्नु परेको छैन, ढाँट्नु परेको छैन। सत्य कुरा आफ्नो अतीतलाई छर्लङ्गे नङ्ग्याएर सबैको अगाडि नङ्ग्याएर एउटा समाजलाई परिवर्तन गर्ने कोसिसमा लागिरहेको छु विनय दाईसँग। र जस्तो सामाजिक काम हामी सबै एक ठाम होइन, म फलाना संस्थाको, विनय दाई फलाना क्षेत्रको, हाम्रो ज्ञानेन्द्र सर फलाना क्षेत्रको भन्ने होइन, राम्रो कामको लागि सबैजना एकजुट हुने।
हामी आज विनय दाईको यो 42 वर्षको उमेर बर्थडे मनाउन आएको होइन हामीहरू। म आउँदा नै आउँदिनँ, मलाई प्रायः मन पनि पर्दैन, किनभने मेरो बर्थडे पनि म मनाउँदैन। तर यो के हो भने 7 वर्षको बर्थडे अब 8 वर्ष भयो भने यो नयाँ जीवनका लागि तपाईँहरू उपस्थित हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। कारण किनभने म नेपाली समाजमा हुर्किया मान्छे, गाउँमा हुर्किया मान्छे, केक काट्दाखेरि त्यति मजा आउँदैन मलाई, किनभने त्यो बच्चादेखि सिकाइएको छैन। यसमा अनार्थ नसम्झिनु होला, किनभने बच्चैदेखि यदि सिकाइदिया भइदिए भए सायद यो पनि रमाइलो लाग्थ्यो होला। पहिला पहिला त मोमो खाँदाखेरि पनि घिन लागेर आउँथ्यो कि, त्यस्तो अवस्था हुन्थ्यो। तर आज यो बिन्दाईको यो 42 वर्ष या 40 वर्षको बर्थडे नभएर, अब कति वर्षको हुनु, 40 वर्षको बर्थडे नभएर यो 7 वर्षको बर्थडे छ। यसलाई के छ भने मेरो सन्देश एउटा मात्रै हो, म लामो बोल्दिनँ, लामो कुरा गर्दिनँ। एउटा मात्र सन्देश के हो भने कृपया मोबाइल साइलेन्स राखिदिनु होला, यो मेरो पनि मोबाइल साइलेन्स राखिदिनु। किनभने युवा शक्तिहरू सही मार्ग निर्देशन, सही बाटोमा नहिँडेको हुनाले आज हामीले दुःख पाएको। अहिले त म धेरै राम्रो देख्छु पहिलाको तुलनामा। जब हामी कलेज पढ्थ्यौँ 66, 67, 68 सालतिरको कुरा गर्दैछु म। यो गाउँबाट भर्खर भर्खर सहर बनेका ठाउँहरू छन् यो राजमार्गका क्षेत्रमा, ती त्यतातिरका ठाउँदेखि लगेर सहरसम्म लागु औषधको यति धेरै बिकबिकी थियो कि लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको हुन्थ्यो। तर अहिले पछिल्लो विडम्बनाको कुरा विभिन्न सामाजिक संस्थामा लाग्छ मलाई बिन्दाई जस्ता मान्छेहरू धेरै जन्मे होलान्, सरकारले पनि पहल कदमी लग्यो होला, र यो पछिल्लो पटक चाहिँ त्यति धेरै देखिँदैन जति पहिला थियो। तर एउटा कुरा के हुँदो रहेछ भने म उदाहरण दिएँ तपाईँलाई। चीन विश्वको सबभन्दा ठुलो राष्ट्र थियो, पहिला पनि थियो र अहिले पनि एउटा ठुलो राष्ट्र छ, सबैभन्दा नभनौँ एउटा ठुलो राष्ट्र छ। तर चिनियामाथि शासन गर्नलाई रसियन र अमेरिकनहरू अर्थात् यो जापानिजहरूले एउटा नयाँ आइडिया अपनाएका थिए। चिनियामाथि त अब शासन त गर्न सकिँदैन, माओ सेतुङ र डाक्टर सन्यात्सेनको पालाभन्दा अगाडिको कुरा गर्दैछु म। चीनमा शासन गर्न सकिँदैन किनभने चिनियाहरू राष्ट्रप्रेमी छन्, यी चिनियाहरूलाई झुक्काउनुपर्छ, चिनियाहरूलाई कुनै न कुनै एउटा चिजमा फसाउनुपर्छ भनेपछि अफगानिस्तानलाई कब्जा गरेर अफगानिस्तानको कन्दरगाह प्रान्तदेखि लिएर हरेक ठाउँमा उनीहरूले गाँजाको खेती, चरेसको खेती, अफिमको खेती गर्न सुरु गरे। अनि त्यो अफिम प्लेनमा हालेर तपाईँको चाइनामा झारिन्थ्यो, अनि चाइनामा लगेर प्रत्येक युवाहरूलाई त्यो अफिम खुवाइन्थ्यो, बाँडिन्थ्यो। अनि प्रत्येक युवाहरू के थिए भने उनीहरू अफिम, गाँजा र चरेस खाँदै मस्त निद्रामा मक्ख थिए। अनि चाइनिज आइमाईलाई बलात्कारदेखि चाइनाको धन सम्पत्ति सारा विदेशीले लुटेर जान्थ्यो। हाम्रो मुलुकको हालत कतै त्यही त हुने होइन। यो एउटा समस्याको विषय छ। अहिले भर्खर भर्खर 18, 19, 20 वर्षको गाउँमा मारेका हुन्छन् लागु औषध खाएका मान्छेहरू भने ज्ञानेन्द्र साईले उठाएका यी एजेन्डा त उनीहरूलाई लाग्छ होला जस्तो लाग्छ मलाई। किनभने मानिस पहिला त दिमागी हालत सही हुनुपर्छ। दिमागी हालत सही हुनलाई लागु औषध दुर्व्यसनबाट टाढा बस्नु पर्यो र यी राजनीतिक दलका कार्यकर्ता प्रशिक्षण गर्छन्, त्यहाँ पनि त्यो पनि गलत हो। किनभने अफगानिस्तान पाकिस्तानतिर हेर्नु भएको छ तपाईँले, 12-13 वर्षको एकजना बच्चा पेटमा बोम हालेर बड्याम पड्किन्छ, मर्छ। अघिल्लो दिन के भन्छ, खुदा के पास जाओगे भाइ भन्छ, भगवान्को पास जानुपर्छ भन्छ। त्यो के गरेको हुँदो रहेछ भने मेन्टालिटी नै पुरै त्यही प्रकारले उनीहरूलाई टिचिङ गराइन्छ। नेपालमा पनि सम्भवतः त्यही भयो र 17,000 मान्छे मारिए। र आज पनि तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू यो मुलुकलाई माया गरौँ भन्दाखेरि खुलेर आउँदैन र ज्ञानेन्द्र शाहीमाथि भाला रोपे। ती पनि त्यही प्रवृत्तिका मान्छे हो, किनकि उनीहरूको दिमागी हालत नै ठिक छैन। बच्चादेखि नै त्यही सिकाएको छ, बास तै होस्, प्रभु तै होस्, देव तै होस्, भगवान तै होस्, सबै तै होस्। यो बडा अचम्मको रोग हुन्छ। र अहिले पनि म भ्रष्टाचारको लागि कुरा गर्दैछु। यहाँ बडा मलाई समस्या आउँछ बेला बेला।